आदि समुदायमा फुलेका फूलभन्दा फरक नपर्ने यी कलिला बालकको सुमधुर स्वरले सबैको ध्यान एकपटक दैलेखतिर तानेको छ।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
पढ्ने लेख्ने अनि ठूलो मान्छे बन्ने सपना यिनीहरूको पनि छ, तर घरको अवस्थाले त्यो बाटो बन्द गरिसकेको छ। घरमा एक छाक टार्न निकै गाह्रो हुन्छ। पढ्न किन नगएको भनेर सोद्धा खाली पेट कसरी जानु भन्दै थिए।
थामिएनन् मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबर झरे।
आम्दानीको स्रोत केही पनि छैन। जग्गाको नाममा सरकारले दिएको एउटा घर र आँगन मात्र छ। पहिले गिट्टी कुट्ने, बालुवा चाल्ने काम हुन्थ्यो र छाक टार्न सजिलो हुन्थ्यो, तर अहिले गिट्टी कम्पनी बसेपछि त्यो काम पनि गर्न पाइँदैन। कहिलेकाहीँ त भोकै बस्छौँ भन्दै थिए। भोकै बस्नु परेको अवस्था छ अहिलेसम्म?
काहीँ गर्छ त भोगै हुन्छ, अब के गर्ने।
गाडी बाटोमा आउन बित्तिकै दौडेर जान्छन् र गीत गाउन सुरु गर्छन् अनि दिनभरि गीत गाएर कमाएको पैसाले साँझको छाक टार्न चामल किनेर घरतिर फर्कन्छन्। यस्तै छ दैनिकी।
पढाइदिएर राम्रै बनाएर कलाकार बनाइदिनुहोस्।
हामीले पनि ती भाइको कलालाई सम्मान गर्दै केही रकम दिँदा खुसी हुँदै भन्दै थिए, अब यो पैसाले केही दिन खान पुग्ने चामल किन्छौँ। सुन्दा नियास्रो लाग्यो। पुरै टोलमा 29 घर छन्, सबैको अवस्था यस्तै छ।
काफल खाने कुइया मरुला झुम्किरी, सिसाकी गोली रे, सिसाकी गोली रे, ऐ लाग्दैन यहाँ बढ्दै गयोला झुम्किरी।
दौरा सुरुवाल लाएर माइकमा गीत गाउने
मन छ। टक टाटुक कमला बाटुले लगाए, परदेश लुटा मेघहरू भुलाए, आकाशैमा उडी जाने हे चरी भन्। एकनाले बन्दुक दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ढाकेको।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एओन टेलिभिजन र साथमा म छु रोशन घरती। यति बेला हामी काठमाडौँ, नारायणघाट, बुटोल, दाङ, नेपालगञ्ज, कोहलपुर, सुर्खेत हुँदै दैलेख जिल्लाको तल्लो ढुङ्गेश्वर भन्ने ठाउँमा आइपुगेका छौँ। हामीले सामाजिक सञ्जाल मार्फत पुलको छेउमा अत्यन्तै मिठो गीत गाइरहेका तीनजना बालकहरूलाई देखेका थियौँ र उनीहरूको त्यो स्वर र उनीहरूको अवस्था देख्दा हाम्रो यात्राले यहाँसम्म तान्यो र हामी अहिले तल्लो ढुङ्गेश्वरमा आइपुगेका छौँ। अत्यन्तै मिठो स्वरको धनी उनीहरूसँग कुराकानी गर्नको लागि र उनीहरूको पारिवारिक अवस्था बुझ्नको लागि हामी यति बेला छौँ र म यति बेला तिनजना भाइहरूको साथमा छु। सुरुमा गीत गाइदेऊ न तिमीहरूले।
नार नार ना, ओ ओ ओ, नार नार ना, काफल खाने कुइया मरुला झुम्किरी, सिसाकी गोली रे, सिसाकी गोली रे, ऐ लाग्दैन यहाँ बढ्दै गयोला झुम्किरी, तो तिम्रो बोलीले, तो तिम्रो बोलीले, जब आली तो गाडा परदेश हुनुलो, माया की जालैमा खरबार हुनुलो, माया की जालैमा खरबार हुनुलो। टक टाटुक कमला बाटुले लगाए, परदेश लुटा मेघहरू भुलाए, नेपालगञ्ज सहर राईमाला झुम्किरी, पानी पर्यो टिङमा, पानी पर्यो टिङमा, रोपौला पिरमको फुलला झुम्किरी, अब आउने दिनमा, अब आउने दिनमा, नार नार ना, ओ ओ ओ, नार नार ना।
तपाईँहरूको नाम के हो?
मेरो नाम रविन्द्र बादी।
कति कक्षामा पढ्नुहुन्छ?
2।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम विकास बादी, कक्षा 5 मा पढ्छु।
अनि तपाईँको नाम?
मेरो नाम सुनिल बादी, कक्षा 5 मा पढ्छु।
कति भयो तपाईँहरूले यसरी गीत गाउँदै हिँड्न लागेको, गीत गाउन सुरु गरेको कति भयो?
3 महिना, 3 वर्ष भयो।
3 वर्षभन्दा धेरै भयो।
3 वर्षभन्दा धेरै भयो। पहिला कहाँ गएर गीत गाउनुहुन्थ्यो तपाईँहरूले?
लालीकोट, सुर्खेत, दैलेख,
दैलेख, कालीकोट, धरारा अनि सुर्खेत, दैलेख, चुब्रा, माथि डुन्स्यो 0 पोइन्ट।
यहाँ।
यस्तै गरी बाटोमा हिँडिरहँदा गाइरहँदा के भन्नुहुन्छ तपाईँहरूको स्वर सुनेर?
राम्रो छ भन्नुहुन्छ, म
राम्रो छ भन्नुहुन्छ,
राम्रो छ भन्नुहुन्छ।
पढाउँछु भन्नुहुन्छ।
पढाउँछु भन्नुहुन्छ, आउनु आउनु।
आउनुहुन्न, कोही आउनुहुन्न।
अस्ति हिजो भर्खर कृष्ण कणेर आउनुभएको थियो, 2200 दिनुभयो।
इन्द्रेणी
अनि म उता त्यहाँ कालीकोट घर हालेर जान लागेको छु, म उताबाट आएर अनि पढाइदिन्छु, अनि म लिएर जान्छु काठमाडौँ भन्नुभएको थियो।
तपाईँहरू सरकारी स्कुलमा पढ्नुहुन्छ, स्कुल खासै धेरै जानुहुन्न अरे भन्ने सुनेको थिएँ हो? स्कुल खासै धेरै जानुहुन्न? किन जानुहुन्न स्कुल तपाईँहरू?
ढिलो जान्छ।
किन ढिलो हुन्छ?
खाना पकाउन खाने अनि
हुन्छ, खाना पकाइहुन्न।
मम्मीहरू हुनुहुन्न खाना पकाएर खानिदिने?
मम्मी पनि हुनुहुन्छ, अब काम गर्नुहुन्छ,
मम्मीहरू सुन्तला बेच्न गइजानुहुन्छ।
बिहान बिहान सुन्तला ल्याउन गइजानुहुन्छ।
पैसा चामलै हुन्न नि, चामलै हुन्न।
चामल केही छैन नि।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरूको?
अरे हेर्न
भन्न
घरमा को को हुनुहुन्छ?
मम्मी
मम्मी हुनुहुन्छ? मम्मी मात्रै हुनुहुन्छ? अनि तपाईँको को हुनुहुन्छ घरमा?
मम्मी बुबा दाई भाइ बहिनीहरू
भाइ बहिनीहरू हुनुहुन्छ। अनि तपाईँको चाहिँ को को हुनुहुन्छ?
मम्मी बाबा दुई भाइ एक बहिनी
अनि बाबा मम्मीले के गर्नुहुन्छ?
काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ?
गाडी उतार्नुहुन्छ अनि जालीको काम गर्नुहुन्छ।
जाली
अनि बाबा मम्मीहरूले स्कुल जानुपर्छ पढ्नुपर्छ भन्नुहुन्न?
हुनुहुन्छ।
भन्नुहुन्छ?
तर भोक लाग्छ नि।
तपाईँहरूले यसरी बाटोमा गीत गाएर गाडीहरूलाई उ गरेर गीत गाउनुहुन्छ अनि कति जति कमाउनुहुन्छ, कति जति कमाएर लिएर दिनुहुन्छ घरमा?
100
500 600 200
जहिले जसो त्यस्तै हुन्छ कि कहिलेकाहीँ धेरै कहिले थोरै हुन्छ?
नै कहिले काहीँ धेरै भयो भने दिन्छौँ, कहिले 10 दिन्छौँ, कहिले 20 दिन्छौँ।
धेरै दिनेले चाहिँ कतिसम्म दिएका छन् अहिलेसम्म?
दिएका छन् अस्ति 4400 रुपियाँ दिएका छन् कृष्ण इन्द्रले।
4400 रुपियाँ दिएका छन्।
कृष्ण कणेल।
अस्ति पोहोर पनि आउनुभयो रारा घुम्न, अनि त्यही बेला अनि उति 200 नै 2200 दिनुभयो।
हामी
अझ हिजो आउनुभयो प्रायः ठुला ठुलामा खेल्नुभयो,
चारजना थियौँ। 1 2 3 ऊ त्यो परको रातो बलपाले चारजना।
4जना थियौँ। अनि प्रायः हिजो पनि आउनुभयो, अनि 1 2 ऊ त 3 ऊ त 4जनाले हिजो गायौँ। अनि बाबु तिमीहरूलाई म उता रारा घुम्न कालीकोट घर हाल्छु, घर आएर आउँछु अनि तिमीहरूलाई काठमाडौँ पढाउँछु भन्नुभएको थियो।
2 महिनापछि लग्छु भन्नुभएको थियो।
दुई महिना पछाडि काठमाडौँ सबले सहयोग गर्छु भनिया छन्, भन्नुभयो भनिया छन् अरे। अनि त्यही भएर अनि लिने भन्नुभएको छ।
अनि तपाईँहरूले गीत चाहिँ कहाँबाट सिक्नुभएको गीत गाउन चाहिँ?
सबभन्दा सुरुमा ऊ त्यसले सिकाएको।
कहाँबाट सिक्नु भएको थियो गीत गाउनलाई चाहिँ?
रेडियोमा, मोबाइलमा, अरूको
मोबाइलमा
टिभीमा
आफ्नो घरमा छ रेडियो मोबाइलहरू? कसरी सुनेको त?
अर्का मोबाइलमा
अरूको
अरूको घरमा सुनेको?
पैसा दिन्छौँ अनि सुन्छौँ।
कति दिन्छ पैसा?
10 5 10 5 कहिले दिन्छौँ
50 50-60 रुपियाँ दिन्छौँ।
50-60 रुपियाँ दिएपछि मात्रै बजाइदिनुहुन्छ, नत्र बजाइदिनुहुन्न गीतहरू? हो? अरू कुनै गीतहरू आउँछ गीत गाउन?
हुन्छ।
ल गाएर सुनाइदिनु।
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कहीँ त बोल्न, हे मनका कुरा खोल्न, म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्रा कमल फुल फुल्यो, मग मग चल्यो बासना। अम्को सिरे तानौ कि झट्टारोले हान्नौ कि, यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, रेशम फिरी रे रेशम फिरी रे, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरी रे। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको। रेशम फिरी रे है रेशम फिरी रे, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरी रे।
तपाईँहरूले अहिले त यस्तो मिठो गीत गाउनुहुन्छ, गीत गाएर पैसा कमाउनुहुन्छ। पहिला सुरुमा तपाईँले हाम्रो सुनिल भाइलाई सोध्न चाहेँ म है, सुरुमा गीत गाउन चाहिँ कसले सुझाव दिएको थियो गीत गाएर उ गर्नुपर्छ भनेर?
ठुलो गाडी आयो।
आफै न।
अगाडि यस्तो
कसरी थाहा भयो मैले गीत गाएपछि पैसा कमाउन सक्छु भनेर कसरी थाहा भयो?
एकचोटि उहाँ चुबडा आएर गीत गायौँ अनि एउटाले पैसा दियो अनि त्यहीँबाटै सुरु भयो।
त्यहाँबाटै सुरु भयो।
त्यस पछाडि चाहिँ
सबभन्दा अगाडि यसले सिक्यो, त्यहाँपछि यसले सिक्यो, त्यहाँपछि ऊ त्यसले, त्यहाँपछि मैले।
तपाईँहरूलाई मनपर्ने गायक चाहिँ को हो?
अशोक दर्जी।
तपाईँलाई पनि अशोक दर्जी हो?
अशोक दर्जी र जनक ताम्राकार।
जनक ताम्राकार। कसरी थाहा पाएको अशोक दर्जी को गीत कसरी सुनेको?
अशोक दर्जी ऊ
मोबाइलबाट अरूले वहाँमा देखाइदियो नि मोबाइलमा।
अशोक दर्जीको ऊ दिदीले सिकाउनु भयो।
गीत गाउनु हुँदो रहेछ होइन? तपाईँले गीत चाहिँ अशोक दर्जीको गीत गाउनुपर्छ भनेर चाहिँ कसरी सिकाउनु भएको?
यिनीहरूलाई आउँथेन, मलाई चाहिँ आउँथ्यो। अनि दिदी सिकाइदिनु न तपाईँलाई आउँछ भनेर मैले उनीहरूलाई सिकाइदिएँ।
तपाईँले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउनु।
गाउँछु। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भाइहरूलाई यो गीत आउँछ? सुनाइदिने हो?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो परो छुट्याउन हो, गाह्रो परो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँहरूलाई पनि यस्तै अशोक दर्जी जस्तै गायक बन्ने मन छ?
छ।
यहाँ चाहिँ किन नजानु भएको तपाईँहरू? पढाइ नराम्रो भएरै हो कि तपाईँहरू नै यो गीत गाउन हिँडेर मात्रै हो कि किन नगाएको स्कुल?
पढाइ राम्रै छैन अनि केही भाषै बुझिन्न अनि
त्यही भएर पढ्नुहुन्न?
छिटो छिटो भन्छन् अनि
कमाएर ल्याएको पैसा चाहिँ के गर्नुहुन्छ?
मम्मीहरूलाई दिन्छौँ, अब त्यहीँ बजारै सिधा दिन्छौँ।
मम्मीलाई दिन्छौँ। बजारै
सबै कमाएको पैसा सबै बजारमै सकाउनुहुन्छ?
भोक लाग्छ अनि
भोक लाग्छ अनि बजारमै सकाउँछौँ।
जति पैसा भए पनि बजारमै सकाउनुहुन्छ?
अर्ध कहिले कहिले चामल सिद्धियो भने मम्मीलाई दिन्छौँ।
चामल सकियो भने दिन्छौँ मम्मीलाई।
अन्त्यमा एउटा गीत सुनाउन मिल्छ? कुनै गीतहरू आउँछ?
आउँछ।
एउटा एकदमै मिठो गीत गाउँथ्यो नि,
जोडेको नाता, जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो, अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएन मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबर झरे, हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
जोडेको नातालाई। ओके, अत्यन्तै मिठो गीत गाए। भाइहरूको गीत सुनेर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
उनीहरूको चाहिँ स्वर एकदमै राम्रो छ अनि हजारौँ मानिसहरूले देखिरह होला उनीहरूको भिडियोहरू गाएको, सक्दोसम्म उनीहरूलाई सहयोग गरौँ भन्न चाहन्छु।
सुनिल भाइ के भन्ने हो?
म पनि त्यस्तै भन्छु।
त्यस्तै भनेको कस्तो हो?
मलाई पढाइदिनुपर्छ, गायक कलाकार बनाइदिनुहोस् भन्ने अर्थ।
विकास भाइले?
मलाई पनि पढाइदिनु हुन्छ, म गायक पनि बनाउनुहुन्छ।
गायक पनि बन्न मन छ, पढाइदिनु होला भन्न चाहनुहुन्छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
पढाइदिएर राम्रै बनाएर कलाकार बनाइदिनुहोस्।
कलाकार बन्ने मन छ हो?
दौरा सुरुवाल लाएर माइकमा गीत गाउनु।
दौरा सुरुवाल लाएर माइकमा गीत गाउने
मन छ।
यी भाइहरूको स्वर तारिफ गर्न लायक छ। यो स्वरको सम्मान गर्नै पर्दछ। विगतका दिनमा प्रेम परियार, अशोक दर्जी, मनिष लिम्बूलाई जस्तै साथको जरुरी पनि छ। यी भाइहरूलाई सम्मानस्वरूप लाइक र सेयर गर्न नभुल्नुहोला।
गोलीले ऐ लाग्दैन यहाँ।
यो टोलको विस्तृत जानकारीसहित अर्को भिडियो सामग्रीमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
त तिम्रो बोलीले जब आले त गाडा परदेश हुनु लो, माया कि जालैमा खरबार हुनु लो, माया कि जालैमा खरबार हुनु लो।